मसीह आज 12 अगस्त 2021 तदनुसार 28 श्रावण 2078 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ समर्थनको हात। आज हामी परमेश्वरको वचन भजन 139 को 1 देखि 12 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाई र मेरो उठाइ जान्नुहुन्छ। टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। तपाईँका आत्माबाट म कहाँ अलग्ग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन। रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। आमेन। भजन 139 को 9 र 10 लाई लेखक यहाँ जोड दिनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको बाहुलीले मलाई पक्रिराख्नेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। 2014मा मेरो परिवार र म पाकिस्तानबाट क्यानाडा बसाइसर्यौँ। पाकिस्तानमा हामीसँग धेरै सुविधा र आशिषहरू भए तापनि केही घरायसी अवस्थाहरूले हामीलाई बसाइ सर्ने गाह्रो निर्णय लिन बाध्य बनायो। बसाइ सराई र संसारको अर्को फरक भागमा गएर समायोजित हुने कुरामा म निकै चिन्तित थिएँ। हामीले यो चिन्ताबारे धेरै प्रार्थना पनि गर्यौँ। हामी क्यानाडा जाने दिन सबेरै जब हामी विमानस्थलको टर्मिनलमा प्रतीक्षा गर्दै थियौँ, हामी चढ्ने हवाई जहाजको पखेटालाई मैले त्यतिखेर हेरेँ। विभिन्न सोच विचारहरूको बीच मेरो मन माथिका धर्मशास्त्रका पदहरूमा गयो। दृढ विश्वाससहित मैले महसुस गरेँ कि परमेश्वरको समर्थनको हात हामीमाथि निरन्तर रहनेछ। त्यस बेला बल्ल परमेश्वरको शान्तिले मेरा चिन्ताहरूलाई प्रतिस्थापित गर्यो। सुरुवाती केही वर्षमा हामीले क्यानाडामा धेरै चुनौतीहरू र सङ्घर्षको सामना गर्नु पर्यो। यद्यपि परमेश्वरको निर्देशन, प्रबन्ध, सामर्थ्य र समर्थन हाम्रा उदार र सहयोगी मण्डलीका मित्रहरूद्वारा हामीमा देखि नै रह्यो। अन्तत मेरी श्रीमती र मैले हाम्रै पेसामा राम्रो जागिर पायौँ र हाम्रा छोराहरूले पनि उनीहरूको पढाइमा राम्रै गरे। अस्तव्यस्त परिस्थितिहरूमा पनि जसै हामी परमेश्वरमा भरोसा गरिराख्छौँ भने हामी परमेश्वरको बाहुलीले हामीलाई अगुवाई र निर्देशन गरेको, उत्साहित पारेको, हामीलाई उहाँले धेरै कुराहरू प्रदान गरेको र हाम्रो सुरक्षा गर्दै गरेको कुराहरू देख्न सक्छौँ। आमेन। आजको विचार मेरो निम्ति भएको परमेश्वरको प्रेम र वास्ताको कुनै सिमाना छैन। प्रार्थना। प्यारो परमेश्वर, हामी जतासुकै जाँदा पनि तपाईँको निर्देशन, बल र समर्थन हामीसँग भएको निम्ति तपाईँलाई धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक जाफर इकबाल, ओन्टारियो, क्यानाडा। आजको प्रार्थनाको विषय आप्रवासीहरूको निम्ति।